फाइनली दोस्रो चरणको इस्यु पनि सार्वजनिक भइसकेको छ र अब इस्यु सुरु हुन केही दिन मात्र बाँकी छ र कुन सेक्टरमा कति, कुन क्षेत्रमा कति माग सङ्ख्या आएको छ, manufacture, ship building, agriculture, service, फरेस्ट्रीमा EPS issue date 2025 र कोरियाको भिजा एप्लिकेसनको प्रोसेसमा हजुरहरूलाई स्वागत छ। यो च्यानलमा यस सम्बन्धी न्युजहरू आउँछ हैन। अहिले चाहिँ कोरियाको इस्युको बारेमा आएको छ र यो चाहिँ नेक्स्ट इस्यु डेट 2025 को दोस्रो चरणको इस्यु डेट चाहिँ मेन्यु र एग्रिकल्चर सर्भिस सबैको देखाएको छ है। मेन्यु एन्ड सिप बिल्डिङको चाहिँ मे 22 देखि मे 28 सम्म र एग्रिकल्चर सर्भिसको चाहिँ मे 29 देखि जुन 4 गतेसम्म चाहिँ हजुरहरूको इस्यु डेट रहेको छ। यसमा तपाईँहरूको इस्यु हुनसक्छ, त्यसैले आफ्नो आइडी तपाईँहरूले बिहानैबाट हैन चेक गर्दै गर्नुहोला। त विस्तृत रूपमा जानकारी दिनुपर्दा चाहिँ सन् 2025 को लागि दोस्रो चरणको कामदार छनौट प्रक्रिया इस्यु सम्बन्धी अन्तिम विस्तृत विवरण निम्नानुसार रहेको छ। विदेशी कामदारको विनियोजन योजना निम्नानुसार छ। लक्षित उद्योग र आवकटर आकार भनेको छ। उत्पादन म्यानुफ्याक्चरतर्फ चाहिँ 16,328 जना सम्पूर्ण राष्ट्रबाट चाहिँ माग गरिएको छ भने सिप बिल्डिङ पानी जहाजमा चाहिँ 625 जना सम्पूर्ण राष्ट्रबाट रहेको छ भने हजुरहरूको कृषि र पशुपालन एग्रिकल्चर एन्ड लाइफ स्टकतर्फ चाहिँ 2347 जना सम्पूर्ण राष्ट्रबाट रहेको छन् भने माछा मार्ने फिसरीतर्फ चाहिँ 2077 जना सम्पूर्ण राष्ट्रबाट भनेपछि निर्माण उद्योगतर्फ चाहिँ कन्स्ट्रक्सनतर्फ चाहिँ 445 जना सम्पूर्ण राष्ट्रबाट, सेवातर्फ चाहिँ 596 जना सम्पूर्ण राष्ट्रबाट भनिएको छ। र कम्पनीले आवेदन दिने भनेको चाहिँ 2025 4 महिना 21 गते सोमबारदेखि 2025 5 महिना 2 गते शुक्रबारसम्म भनेको छ। र नतिजाको घोषणा चाहिँ 2025 5 महिना 21 गते मङ्गलबार चाहिँ नतिजा घोषणा हुन्छ भने तपाईँहरूको इस्यु गर्ने, जारी गर्ने, रोजगार अनुमति जारी गर्ने चाहिँ उत्पादन, जहाज वा निर्माण र खनिज त म्यानुफ्याक्चर, सिप बिल्डिङ, मिनिङतर्फ चाहिँ 2025 5 महिना 22 गते बिहिबारदेखि 2025 5 महिना 28 गते बुधबारसम्म रहेको छ। र यसमा चाहिँ तपाईँहरूको इस्यु हुन्छ म्यानुफ्याक्चर प्लस सिप बिल्डिङतर्फको भने एग्रिकल्चर, सेवा क्षेत्र, वन क्षेत्र, निर्माण, माछा मार्ने र agriculture, life stock, service, forestry, construction, फिसरीतर्फ चाहिँ 2025 5 महिना 29 गते बिहिबारदेखि 2025 6 महिना 4 गते बुधबारसम्म चाहिँ हजुरहरूको इस्यु डेट रहेको छ र यसमा तपाईँहरूको इस्यु हुन्छ। त्यसैले तपाईँहरू आफ्नो आइडी चेक गर्दै गर्नुहोला। अब चाहिँ तपाईँहरूको पालो पनि हो, कोरिया जाने सपना लिएर बस्नुभएको छ भने यो इस्यु हुनेछ। र ढिलो जारी गर्न र रोजगार अनुमति जारी गर्ने जानकारी ढिलो जारी सूचना SMS 2025 6 महिना 5 गते बिहिबार भने ढिलो रोजगार अनुमति जारी चाहिँ 2025 6 महिना 9 गतेदेखि सोमबारदेखि 2025 6 महिना 10 गते मङ्गलबार हुन्छ। यो चाहिँ छुटपुट इस्यु डेट रहेको छ भने रोस्टरमा रहनुभएको सम्पूर्णमा धेरै धेरै शुभकामना र सम्पूर्णको इस्यु होस् र कोरिया जाने सपना सम्पूर्णको पुरा होस् र तपाईँहरूको होइन कोरिया जाने सपना पनि पुरा होस्। आशा गर्छु सबैको इस्यु होस्, राम्रोसित कोरिया पनि जान पाओस्। हस्, धन्यवाद। खामसा हाम्निदा, बाई बाई, टेक केयर।